हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो मुकबाङमा भन्दै म चाहिँ खाना खान लागेको साथीहरू। धेरै दिनपछि चाहिँ मुकबाङ गर्नु लागेको। अनि आज चाहिँ मेरो मुकबाङमा के के छ भने यो चाहिँ सलादहरू भइहाल्यो है साथीहरू। यो चाहिँ राजमाको, हरियो राजमा हुन्छ नि, त्यसको मिक्स झोल सब्जी। अनि यहाँ चाहिँ छ मेरो माछा, यो चाहिँ फ्राई माछा हो। अनि यो चाहिँ टाउको ग्रेभी, माछाको टाउको हेर्नु न कति ठुलो छ नि त। ओहो। अनि यहाँ चाहिँ एक पिस माछा छ साथीहरू यहाँ। अनि यहाँ चाहिँ अचार अनि निम्बु छ। ल यति भन्दै म चाहिँ खाने सुरु गरेको ल साथीहरू। धेरै नबोलिकन खानु पर्यो, अलि नजिक राख्नु पर्यो। ल खाएँ ल साथीहरू। हजुर अनि मेरो यो खाना खाएको हेरेर इन्जोय गर्नु होला हजुर। अनि यो चाहिँ फ्राई माछा एकछिन कतिखेर खाने हो? बाबुले माम खायो?
खायो।
ल खायो ल साथीहरू। आज चाहिँ खासमा के हो भने हामीले चाहिँ पुरा नानीले पकाएको खाना खाने भनेको, तर नानी भर्खरै उठेछ।
माछा त कता
अनि मेरो क्यामेरा गरिरहेको छ, मुकबाङको भिडियो चाहिँ नानीले गर्दैछ है साथीहरू। कस्तो मिठो भएको छ भाइ। यो चाहिँ फ्राई माछा खायो अरे।
कपालको जस्तै।
यति कपाल हेर त कुकुरको। कस्तो मिठो भएको छ। खाने नानी? तिमीलाई नै राख्दैछ। ओहो, निम्बु त। मिठो भएको छ है साथीहरू। यो चाहिँ काँडावाला माछा हो, यसमा चाहिँ काँडा छैन क्या, छन त छ तर ठुलो एउटा पिस हुन्छ नि बिचमा त्यो वाला। कस्तो यो सलाद त खाएकै छैन मैले है। यो चाहिँ सलाद हो। मिठो भएको छ यो। मेरो वरिपरि चाहिँ तिनजना छ, रूपाको छोरा, नानी।
चारवटा छ।
चारवटा को को चारवटा? को हो मेरो? बाबा हो। ठुलो ड्याडी हो भन न। तिमीले माम खायो? हो, के खायो बाबुले माम? नानी, तिमी त आज खाना बनाउँछु भन्छु त। नानीले बनाएको खाने भनेको के को, नानी सुत्या सुत्या।
को?
दिदी।
अस्ति अस्ति तपाईँ साह्रो भएको, अनि कसरी?
माछा चाहिँ खान त मिठो, तर
तर
तर भ्लगमा चाहिँ झ्याउने कि यो माछाको काँडाले गर्दा चाहिँ धेरै मिनटको नबनाऊँ भनेको खाना खाएको। कति मिनटको भयो नानी?
चाहिँ माछाको पकौडा है साथीहरू।
माछाको पकौडा।
माछा। माछा चाहिँ पछि खान्छु, पहिला भात खान्छु गम गम लगाएर। माछाले त लास्टै झ्याउ गर्ने। त्यो सब्जी खानुभयो तपाईँले? आलु चाहिँ यसमा सिँगै सिँगै हालेको थिएँ, एकछिन सिँगै सिँगै आलु हालेको। यो अलिकति यस्तो गर्नु पर्ने। खाना निल्यो भने फेरि झ्याउ हुन्छ। बिस्तारै।
हजुर।
मामु खाइ भन्छ त बाबुले त। उही झ्याल। यहाँ हेर न झ्यालबाट। झ्यालबाट लड्छ है, नहेर बाबु। तिमीलाई भोक लागेको छैन नानी, मैले खाएको देख्दा? खानाले चाहिँ झ्याउ गर्ने। ए, टाउको के हो यो? टाउको त आमामामा, त्यो आन्द्राभुँडी निस्किए जस्तै छ। चाहिँ बिस्तारै खान्छ होइन।
ल साथीहरू, यति नै आजको मेरो मुकबाङ भ्लग। कस्तो लाग्यो हजुरहरूलाई? अब यो चाहिँ म बिस्तारै खान्छु कि, त्यही भएर भिडियो धेरै लामो हुन्छ। Bye bye.